यो चाहिँ हाम्रो रिसिभिङ डक भन्छ। अब हाम्रो 18वटा सङ्कलन केन्द्रहरू छ, चिस्यान केन्द्रहरू। त्यहाँबाट चाहिँ दुध हामी रुटिन मिलाएर चाहिँ ट्याङ्करमा दुध ल्याउँछौँ र ट्याङ्कर यहाँ आइसकेपछि पहिला हामी त्यसको नमुना निकाल्छौँ अनि नमुनामा हामीले केही प्लेटफर्म टेस्टहरू गर्छौँ र त्यो गरिसकेपछि दुध तान्नको लागि ठिक छ, दुधको गुणस्तर ठिक छ भन्ने भइसकेपछि हामीले यो पाइपलाइन चाहिँ ट्याङ्करको भल्भमा जोडेर हामीले यहाँबाट दुध तान्ने, दुधको भोल्युमहरू रिड गरिराखेका हुन्छ। र यहाँ हाम्रो मोनिटर, यहाँ कम्प्युटर छ, यो कम्प्युटरमा चाहिँ त्यसको कति लिटर दुध तानियो, कुन चिसेको र कुन ट्याङ्करबाट भनेर हामीले सेभ गर्ने सिस्टम छ। गुण नियन्त्रण प्रयोगशाला हो। अब दुधको स्याम्पल लिइसकेपछि हामी त्यसको पहिला सुरुमा एसिडिटी हेर्छौँ, त्यस पछाडि एउटा सिओबी भन्छ, क्लट अन बोइलिङ, त्यो टेस्ट गर्छौँ हामी। अनि त्यस पछाडि चाहिँ त्यसको फ्याट, एसएनएफ र मिसावटहरूको जाँच हामी यहाँ विभिन्न उपकरणहरू प्रयोग गरेर हामीले गर्ने गरेका छौँ।
अब हामीले एसएनएफ हेरिसकेपछि हाम्रो पेमेन्ट चाहिँ फ्याट र एसएनएफ पर्सेन्टेजको आधारमा हुन्छ सर, होइन? अब हामीले अहिले जति पनि एसएनएफको कुरा गरौँ, त्यसपछि चाहिँ हामी चाहिँ अब फ्याट पर्सेन्टेज हेर्छौँ। हामीसँग जति पनि मिल्क कलेक्सन हुन्छ त्यसको चाहिँ फ्याट पर्सेन्ट कति छ त भनेर हामीले चाहिँ गर्बर एसिड मेथडबाट चाहिँ हामीले फ्याट पर्सेन्टेज हेर्छौँ। र यो चाहिँ हाम्रो ब्युटाइरोमिटर हो। यसरी चाहिँ हाम्रो यहाँ रिडिङ हुन्छ। यो रिडिङको आधारमा चाहिँ हाम्रो दुधमा कति पर्सेन्टेज फ्याट छ त भनेर चाहिँ हामीले एनालाइसिस गर्छौँ।
भोलि प्याकिङ गर्ने दुधमा हामीले पोलिथिनमा ब्याच नम्बर, त्यसको प्राइस र म्यानुफ्याक्चर डेट हामी यहाँ प्रिन्टिङ गर्ने गर्छौँ। दुईवटा मेसिन हामीसँग छ अहिले, एउटा यो हिटाचीको छ, एउटा चाहिँ भिडियो जेटको छ। र हामीले चाहिँ यहाँ फुड ग्रेड इङ्क युज गरेर यसरी यो पोलिथिनहरूमा डेट र ब्याच नम्बर हाल्छौँ। क्रिम सेपरेटर भन्छ यसलाई। अब यसले चाहिँ के गर्छ भन्दाखेरि दुधमा बढी भएको फ्याटबाट क्रिम निकाल्ने काम गर्छ। त्यो क्रिमलाई चाहिँ हामी बटर बनाउने र त्यो बटरबाट घिउ बनाउने। यसले चाहिँ क्रिमलाई अघि त्यो क्रिम सेपरेटरले जुन सेपरेट गरेको क्रिम हुन्छ त्यसलाई पास्चराइज गर्छ र यसले पास्चराइज गरेको क्रिमलाई हामी यो दुईवटा ट्याङ्क छ हामीसँग, यसमा चाहिँ हामी स्टोर गरेर राख्छौँ। अनि भोलि बिहान चाहिँ त्यसलाई बटरको लागि, चर्निङको लागि त्यो क्रिमलाई पठाइन्छ। युभी लाइटले चाहिँ के गर्छ त भन्दाखेरि यो प्लास्टिक मेटेरियलमा यदि कुनै हानिकारक जीवाणुहरू छ भने त्यसलाई निर्मलीकरण गर्ने काम चाहिँ यसले गर्छ। त्यसैले हाम्रो हरेक प्याकेजिङ चाहिँ गुणस्तरको हिसाबले सुरक्षित छ। यो चाहिँ हाम्रो वेट लिने मेसिन हो। हामी हरेक प्याकेटको यसरी सर्टेन एउटा टाइम पिरियडमा चाहिँ चेक गरेर हुन्छौँ। यसले गर्दाखेरि कम तौलको दुध जाने सम्भावना चाहिँ एकदमै न्यून छ हामी कहाँ र हामी पुरा तौल पुऱ्याएर मात्रै दिने गरेका छौँ। बटरको ब्लकहरू हो। यो चाहिँ हामीले बनाएको फ्रेस बटर। यसलाई हामी दुधमा प्रयोग गर्छौँ र यसबाट घिउ बनाउनुको लागि तयार गरिन्छ। यो हाम्रो र मेटेरियलकै रूपमा रहन्छ। यसको चाहिँ लाइफ भनेको 1.5 वर्ष तोकेका छौँ हामीले, तर यसलाई -18को टेम्परेचरमा मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। र इन्क्युबेसन रुम, यहाँ हामीले यो जारको दहीहरू अब यो सेट हुनको लागि चाहिँ राखेको छौँ। 1 लिटर, हाफ लिटरको जारहरू। अब यो दही जमिसकेपछि हामी यसलाई बिर्को लाएर अनि ट्याग लाउने काम गर्छौँ र चिसो कोठामा यसलाई सिफ्ट गर्छौँ। हाम्रो कोल्ड स्टोर हो। यसको 4 डिग्री तापक्रम यहाँ हामीले मेन्टेन गरेका छौँ र यसरी यो चाङ लगाएर फरक फरक दुधको फरक फरक चाङ बनाएर हामी यसरी भण्डारण गर्छौँ र भोलि बिहान डिस्ट्रिब्युटरले यतापट्टिको ढोकाहरू खोलेर त्यसलाई चाहिँ बजारसम्म पुर्याउने काम गर्नेछ।